आज हाम्रो भ्लगमा हुनुहुन्छ बुढो भएको भस्मे डन। युरोप रहेछ नरहेछ थाइल्यान्ड अनि
थाइल्यान्ड युरोप रहन्छ। कति राम्रो राखेको छु नाङ्गै जम्मै बुढा गोरा जति यो कुन्ता केटी लिएर बसेका।
दामी छ
कत्रो कत्रो जहाज पनि कति हुन्। एयरपोर्टभित्र हामी त्यहाँ बसेका छौँ, जहाज आएर लिपिस्ता लाएर बस्यो, त्यहाँ टाँसिएर बसेपछि त्यताबाट आएर जहाजभित्र समुद्रमा नुहाउन गयौँ, पानीको बोका हालेको त नुनभन्दा चर्को त्यत्रो समुद्रको पानी है, हिल जुत्ता लागा कति राम्रो।
टाँस्छ र हो
म त हेरिरहेको क्या, म हेरिरहेको गोरा कहाँ पुगिसकेको छ, म चाहिँ
हेरे हेरे भयो। त्यहाँ लगेर कपाल काटिदिन्छु है। खै कस्तो भयो कपाल?
च्याङ्राको भुत्ला जस्तो भएछ।
लालाजी नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा। आज फाइनली हामीसँग को आउँदै हुनुहुन्छ हेर्नुहोस् है, क्यामेरा अन भनेको पनि देख्नुहुन्न होला। हेलो नमस्कार झोरले, यस्तो
ओ 2 महिनामा भेट्न भएको भयो।
2 महिना भयो खोल्नु त
के तपाईँहरू म उहाँ जाने अरे
कहाँ?
खपाउँदै माछा पोखरीमा।
हे आज नजाऊँ, अर्को दिन जाऊँ।
मलाई माछा भात खुवाइदिएर हिजो होला, हिजो।
हिजो फोन गरेको तपाईँहरू दुईजनाले एकैचोटि फोन गर्थ्यो क्या मलाई, म काममा थिएँ।
अनि फेरि तपाईँले फोन हान्नुभयो, त्यही बेला पिसाब लाएर पिसाब फोन राखेर पिसाब गर्न गएँ बोल्ला नि
यो बेड लाउनु पाउने, म बेड लाउनु अस्ति नै बेड लाउन सिकाएको बिर्स्यो होला फेरि। यो त
हामीलाई त पर्दैन।
कस्तो पर्दैन, काला आउँदैन र
के अरे अहिले मलाई फोन हान्ने कसले हो?
मैले
उयो कस्तो नम्बर नचिनेको पनि
यता होइन कि यता के छ त नि झोलामा स्पिकर
स्पिकर हामीहरूसँग त स्पिकर हुनै पऱ्यो नि। कस्तो नम्बरै नचिनेको पनि नि।
के माछा खान मन लागेर जाने भनेको उता भयो, माछा त नखान।
अस्ति नै माछा खाएर रुवा कसरी सन्चो भयो?
त्यतिखेर त कसरी सन्चो भयो कसरी सन्चो भयो।
ए नम्बर तपाईँकै रहेछ, म त को रहेछ भनेर।
मेरै नम्बर हो नि।
हिजो एउटाले गिफ्ट ल्याइदिएको थियो
के ल्याइदिएको थियो?
लाइटमा, ताकारामा लाइटमा बसेको थिएँ। अनि एउटा बोल्यो भाइरल बा कहाँ हुनुहुन्छ भनेर, ताकारा रेस्टुरेन्टमा भने तपाईँको भिडियो साह्रै मन पऱ्यो, लाइटमा बस्नुपर्छ, के ल्याइदिउँ, घडी ल्याइदेऊ न भनेको त हिजो चस्मा घडी सिगरेट, घडी त ठुलो भयो चेनी चाहिँ काट्नु पर्ने छ, घर राखेको छु।
खोइ त घडी।
अनि यस्ता पनि त छर्किने त्यो डिब्बा के त्यो ल्याइदियो। सिगरेट मात्रै के अरे सिगरेट मात्रै 2800को ल्याइदिएको।
कता विदेशबाट कि कताबाट?
खोइ काठमाडौँ त नेपाली सिगरेट हो कि।
त्यतिले त मारिहाल्छ नि मान्छे। अनि
अहिले 2 बजे जहाजमा जाने हो काठमाडौँ भन्थ्यो।
ए त्यो मान्छे, ए
मलाई भेट्न आउँछु भन्थ्यो, 12 बजिहाल्यो।
धन्यवाद भन्नु भएन त अनि।
अहिले आयो भने एउटा भिडियो बनाएर जान्छु भन्यो भने अब त्यत्रो सिगरेट ल्याइदिनु भयो, तपाईँलाई धन्यवाद। भए पनि एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, भाइरलवाला क्यान्सर बनाएर मार्ने विचारमा त्यत्रो सिगरेट बोकेर आउनुभएको भन्छु भन्नु आउँदै आएन।
नाम सोध्नु भएन अनि के हो?
नाम त सोध्दिनँ मैले
नाम सोध्नुपर्छ नि त अनि त्यस्तो दिने मान्छेलाई त।
त।
अनि खोइ टी सर्ट म किनिदिन्छु एउटा।
फोन नम्बर त यहीँ छ, यहाँ छ, रोक्नु न, यहाँ तागारामा राखेको छु।
कहाँ? यहाँ तगारोमा? ल म किनिदिन्छु ल एउटा। अस्ति नै त्यो भिडियो बनाउने मान्छेलाई त बेचिदिनु पर्छ त अनि। पाउनु पाउनु यो खोल्छु, आइहाल्नु है, ढिलो नगर्नु।
1 मिनटमा आउँछु। जाने जहाँ गए नि जाउँला दाजु है।
ढिलो नगर्नु है। ओहो ढोकै खुल्ला छोडेर गइदियो फेरि लालाजी। धेरै पछि भेट भयो लालाजीसँग। लालाजीले चाहिँ अस्ति नैबाट मलाई कन्ट्याक्ट गर्नुभएको है। यस्तो बिजी भइरहेको छु म काममा, अहिले फेरि लेकसाइडतिर पनि अलिक सिजन लागेको छ, त्यही भएर जिम हल पनि बिजी छ, त्यहाँ रेनोभेसनको कामहरू चलिराखेको छ। लालाजी जहिले फ्री अनि फोन गरे गरे गर्नुहुन्छ। अनि अस्ति कुरा भएको थियो, अनि फाइनली आज भेट्नु पऱ्यो लालाजीलाई भनेर उता फिसिङ पार्कमा बोलाउनु भएको रहेछ ह्यान्डसन दाइले। तर आज चाहिँ अलि म हतार छ, त्यही भएर लालाजीलाई क्विकली भेट्छु लालाजीलाई सुनाउनु मन लागेको जस्तो छ कि त्यो थाइल्यान्ड गएको अनि ट्रिपको बारेमा खुब बोल्न मन लाग्छ मसँग होइन, गफ गर्न मन लाग्छ बुढालाई। अनि त्यही भएर अस्ति नैबाट भेटौँ कि भेटौँ भनेछ। अनि आज चाहिँ सोध्नु पर्ला नि सरर के कस्तो भयो ट्रिप, कतिको रमाइलो भयो भनेर सोध्नु पर्यो। अब उहाँको फर्स्ट इन्टरनेसनल ट्रिप नै हो, त्यही भएर उहाँसँग गफसफ गर्छु। लालाजीलाई चाहिँ खानुपर्छ कफी के के, अन्त अगाडि गएर कफी कि जुस अथवा केकहरू खान्छ होला लालाजीले। माछा खान जाम रे अझै। आइहालेँ बुढा टी सर्ट लिएर, 1000 रुपियाँको भन्थ्यो अनलाइनमा, आज कति भन्छ है त।
तपाईँले दिएको ज्याकेट त थाइल्यान्ड पुगेर आयो, थाइल्यान्ड पुगेर आयो ज्याकेट।
हजुर के ज्याकेट थाइल्यान्ड पुगेर आयो?
तपाईँले दिएको
आमा ल लाउनु ढोका, बेड लाउनु पर्छ।
थाइल्यान्ड।
अलिक सिधा बस्नु त, सिधा। कति गर्यो टी सर्ट? 1000 मात्र?
हजुर मात्र तपाईँलाई 1500 भन्ने विचार थियो।
1000 होइन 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 होइन, यसरी। अँ ए यसरी कताबाट हो फेरि साथीलाई नि के ठग्नु त नि,
यसरी साथीलाई नि के छ भने अरूलाई 1000मा दिने, अब माछा चिउरा खुवाउनुलाई नि के बढीले नि
1000मा बेचेर नि, 1000 रुपियाँमा बेचेर नि 700 रुपियाँ फाइदा भइहाल्छ होइन?
700 फाइदा होइन।
कति फाइदा हुन्छ ल भन्नु ल।
650 हुँ परेको भन्थे भनेपछि काठमाडौँ पोखरा भाडा लायो,
ए अँ बेचेपछि त 500-700 त फाइदा लिनु परिहाल्यो नि,
500-600 कहाँ फाइदा भयो त नि,
भएन?
250 हो कि 300 फाइदा होला।
ए अहिले जाने बेला फेरि 1000 रुपियाँ माग्न नबिर्सिनु है, बिर्सेला फेरि पैसा माग्न। लालाजीको टी सर्ट। माछा खान 2-4 दिनपछि जाम्ला, आज यहाँ उस खाम के अरे गाडीमै लिएर जाऊँ उतातिर, जुस र अनि केक खानु है,
कहाँ के कहाँ छ र?
यहीँ भिगनमा पाइहाल्छ नि।
के छ कहीँ नि,
होइन म किनेर लिएर आउँछु, किन जान दिन्न क्या आजभोलि त्यो छिर्न,
म यहीँ बस्छु। होइन त्यसले भिडियो हेऱ्यो रहेछ कि बोलचाल त छ, जाने आउने नि गर्छु।
भाङ हाल्छ भनेर आउँदैन क्या।
जुसमा भाङ हाल्ने होइन है। गोराहरूलाई यहाँ भाङ लस्सी खुवाएँ, अनि गोरालाई घुमायो, दिनभरि खाएको खाएँ, जानै मन गर्दैन। अनि गोराहरू प्याक हुने त्यसरी नै। अनि हामीहरूलाई पनि त्यही मेसामा भाङ लस्सी खुवाए, घर जान मनै हुन, खुट्टा चल्दै चल्दैन।
के को खाने हो, भुइँ कटहरको कि खरबुजाको?
भयङ्करको के अरे
गराइहाल्छु।
चरो ल्याउनु भएको छैन,
चरो? कस्तो चरो?
उडाउनु चरो।
किन उडाएर हेर्ने? एक दिन जङ्गलतिर जाम्ला, यता बजारतिर त पुलिसले कहिले कहिले देख्यो झ्याउ गर्छ कि।
हो
अँ लालाजीलाई चाहिँ छोडिदिन्छ होला।
मलाई त छोडिदिन्छ, मैले उडाएको भन्छु नि, भाइरल बनाइदिउँ भनिदिन्छु नि। यो त यहीँ रहेछ। बुढीलाई पठाएर आउनुभयो।
अँ लालाजीलाई पनि टाइम दिनु पऱ्यो नि भनेर। ऊ फोन आयो, ल फोन आयो, ल यहाँ यहाँ राख्नु जुसलाई।
ऊ कुनले हान्यो? हेलो, म यहाँ टागारो रेस्टुरेन्टमा पुगेँ, टागारो हिजोकै रेस्टुरेन्टमा।
खै म भनिदिन्छु, हिजोको भाइ हो।
टागारोको गेटमा।
हेलो हेलो, ए हामी अलिकति अगाडि आइपुगेको छ, तपाईँ केमा आउनुभएको र? चिनेको भाइ रहेछ नि।
त्यो हिजो मलाई गिफ्ट ल्याइदिने चिनेको रहेछ, उहाँलाई भेट्न छ त भन्थ्यो।
अँ ऊ त अनि ऊ त टेलिफिल्म नि खेल्छ।
ल फिल्म पनि बनाउँछु भन्दा
लालाजीलाई खेलाउने हो कि फिल्म खेल्ने हो?
मलाई त्यही भन्दै हिँड्दै
ल चेयर्स, ग्लास ठोकाउनु पऱ्यो बिस्तारै।
के हो
कफी चेयर्स, चेयर्स गरेपछि त खानुपर्छ।
त्यसलाई पनि चिन्नु।
उसले पनि चिन्छ।
बुढी लिएर आएर
हामी त अस्ति नै भेटेको हो। यो के कहिले खाने हो कि पछि?
बुढी पछि बुढी लिएर आएको, अनि अरू दुईजना साथी पनि ल्याएको, चारवटा टी सर्ट किन्यो।
ल ए हो त्यसरी, हो त्यसरी किन्ने पो राम्रो हुन्छ होइन। अनि कहाँ जे पाइदिए बोल्दै हिँडेको त नि भिडियोमा भाइरल हुने भन्दैमा, अनि त्यस्तो नबोल्नु।
कहाँ बोल्ने र ल्याएर ए उहाँ थाइल्यान्डमा गएको
भाइ भन्दै के के बोल्ने बुढा कस्तो कस्तो रहेछ, छोरा नातिले त्यही भिडियो हेर्छ, कस्तो रहेछ
भने मैले अनि कति राम्रो केटी नाङ्गै यति फेरि यहाँ क्यामेराले खिच्नु पर्छ।
हो। ल एकछिन है, लालाजीसँग म आधी घन्टा जति बस्छु। आज नि म एकदम बिजी थिएँ, अस्ति दिनबाट भेट्ने भन्दा भन्दा फाइनली हाम्रो लालाजीसँग भेट भएको छ। आज चाहिँ लालाजीसँग हामी कुरा गर्छौँ नेपालबाट कसरी थाइल्यान्ड पुग्नुभयो, के कस्तो भयो भनेर आज लालाजीले सुनाउनुहुन्छ होइन त लालाजी?
हजुर,
ल यहाँबाट सुरुमा तपाईँ इन्डिया गएको?
गोरा काठमाडौँ आयो, मलाई फोन हाने बेला म यहाँ त टुरिस्ट बसमा गएँ, काठमाडौँ 4-5 दिन बस्यौँ।
हजुर हजुर। ए तपाईँ एक्लै गएको यहाँबाट?
टुरिस्ट बसमा ट्याक्कै बस स्टेसनमा ओर्लेर पठाउ मोटरसाइकलमा गएको, ट्याक्कै वहीँ होटल त दिएको, त्यहाँ बसेको।
हजुर। कसले बोलाइदियो त पठाउ अनि त्यहीँ भेटेको?
त्यहीँ बसबाट ओर्लिने बित्तिकै पठाउ रहेछ क्या मोटरसाइकल। अनि त्यसमा ठमेलमा लिएर हिँड, कति भनेको 180 भन्यो।
अनि
अनि ठमेलमा गएको उहीँ पनि यहाँ बसेको रहेछ गोरा।
ए
ट्याक्कै भेटेँ, 180 छोड्दै भाइ 300 लिएर भने 300 दिएँ। अनि हाम्रो भाइरलको तपाईँको मेरो भाइरलको कार्ड दिएँ। अनि उतिखेर मोबाइलमा हेरेको देख्यो, ए भाइरल बाबु हुनुहुन्छ भन्यो।
ए एकछिन है,
अनि त्यो गयो
माइक कता राखेँ, बोलेकै सुनेन। तपाईँ त स्वरै सानो भएर आएछ थाइल्यान्डबाट त। माइक जोडिने आवाज प्रष्ट आउँछ।
यसमा त्यो यो
हेलो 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 भन्ने हो। ल लालाजीले सुनाउनुहुन्छ। अब पोखराबाट बसमा जानुभयो अरे, त्यसपछि पठाउ चढेर 180 तिर होटलसम्म, काठमाडौँमा चाहिँ मेसर चाहिँ त्यहाँ कुरेर बसिथ्यो होइन?
4-5 दिन त्यहीँ बसियो।
दाँत हालेको काठमाडौँमा हो?
पहिले हाल्यौँ त्यहीँ दाँत हालियो, गरेर राखेको छु।
अनि अहिले छ कि छैन खोइ त? अनि त्यो मुखमा राख्नलाई किने होइन र अनि?
हो के अरे गोरा चाहिन्छ राख्ने झिक्ने भयो, गोरा गएपछि फेरि हाल्नै मिलेन क्या।
ए हाल्नै मिलेन?
पहिला पनि त्यस्तै भयो, पहिलाको फालिदिएँ, अहिलेको त राख्नु पर्ला नि साथी हो।
ए
अनि त्यहाँबाट सुनौली रात्रि बसमा गइयो, त्यहाँबाट गोरखपुर छिर्यौँ। गोरखपुरबाट
ट्रेन?
होइन
ए बसै?
बसमा गोरखपुरबाट बसमा आगरा पुग्यौँ।
ए ताजमहल हेर्नुभयो?
ताजमहल हेर्न गयौँ।
राम्रो छ अरे है? एकदम राम्रो छ
खेतमा एक्लै कति उकालो बनाएर मन्दिर बनाएको के।
ताजमहल, कस्तो राम्रो छ अरे ताजमहल त है, सेतो। गर्मी थियो होला त्यतिखेर त, के अझै?
त्यही गर्मी भएर त थाइल्यान्डमा आइमाई नाङ्गै हुने। यो मैले एउटा अन्डा यो कमाइ लगाएको यो गर्मीबाट।
ए गर्मी भएर।
अनि त्यहाँबाट आगरा घुमेर आएर 2-4 दिन बस्यौँ। अनि त्यहाँबाट फेरि दिल्ली गयौँ। दिल्लीबाट जहाजमा टिकट काटेको 3 घन्टा हो कि कति हो भन्थ्यो फ्लाइट।
फ्लाइट तपाईँको फर्स्ट टाइम हो यसरी इन्टरनेसनल कि नेपालमा चढेको थियो चढेको थिएन प्लेन त पहिला?
अनि चढेको थिइनँ।
ए फर्स्ट टाइमै ठुलो प्लेन चढ्नु भयो तपाईँ त है?
फर्स्ट कत्रो कत्रो जहाज।
मजा हुँदो रहेछ प्लेन चढ्न, डर लागेन?
मलाई झ्यालतिर पारेको थियो गोराले, झ्यालबाट हेर्न पाइने यस्तै सिसा क्या सानो। अनि पुना गयौँ, पुना गएर 6 घन्टा बस्यौँ त्यहीँ।
ओहो प्लेन त्यहीँ रोक्यो फेरि ट्रान्जिट?
र प्लेन गयो होला नि, हामी ओर्लेर प्लेटफार्ममा 6 घन्टा बस्यौँ।
हजुर।
अनि त्यहाँबाट 6 घन्टापछि बल्ल आयो
जहाज तपाईँलाई लिन्छ।
जहाज ब्याङ्ककको। अनि त्यहाँ टिकट काटेर पुरा त्यो नि लाइटर सिगरेटको पाकेट त जम्मै फालिदियो।
ए फालिदियो? अनि मेसरले भनेन र त्यस्तो पाउँदैन भनेर लैजान
उसले भनेको थियो, मैले नटेर यही झोला हालेको थिएँ, लुगा आएको यसो गरेपछि टुई टुई गर्दो रहेछ त।
लुगाको? हो।
अनि फालिदियो। बाच्यान राख्नुमा तान्नु पर्ला न बुढेसकालमा सिकेर साथी हो भनेको।
यो त लानु पाउनु भयो भने सबै चेकले कुरकुच्चा देखाउँछ, टाउकोसँग चेकिङ हुँदो रहेछ।
ए
अनि कस्तो मजाको चक्कु दिए गोराले फालिदियो।
चक्कु? चक्कु चाहिँ किन लगो
त्यो किनेको सस्तो पाएर क्या, उहाँ सस्ता पाइने नि राम्रा।
पुणेमा?
अनि सबै फालिदियौँ। अनि त्यहाँबाट ब्याङ्कक गयौँ। थाइल्यान्डतिर कस्ता कस्ता मन्दिरमा गइयो।
ब्याङ्कक के लालाजी, लालाजी ब्याङ्कक ठ्याक्क पुग्ने बित्तिकै एयरपोर्ट कस्तो खतरा छ है, दामी छ
अनि थाइल्यान्डमा गयौँ। कत्रो कत्रो जहाज पनि कति हुन्
है थाइल्यान्ड त।
त्यस्तो। अब एयरपोर्टभित्र हामी त्यहाँ बसेका छौँ, जहाज आएर लिपिस्स लाएर बस्यो।
लिपिस्स लाएर टाँस्छ र
त्यहाँ टाँसिएर बसेपछि त्यताबाट आएर जहाजभित्र पस्ने, हिँड्न नमिल्ने, हिँड्न नपर्ने।
सिधै जान मिल्यो है हिँडेर। प्लेन माथि सिँढीमा चढ्नै पर्दैन।
अनि त्यहाँ थाइल्यान्ड सबै घुमेर थाइल्यान्डमा बर्माका नेपाली रहेछन्, जम्मैले लालाजी आउनुपर्छ भनेर जम्मैले बसेको छ, चिनेछन्।
ए है।
सम्राट दाई गयो भन्छन्, उहाँ हङकङ जानुभयो भन्यो फेरि। अनि फोटो खिचेर थाइल्यान्ड छोड्यौँ। थाइल्यान्ड छोडेर कलकत्ता त्यत्रै जहाज,
थाइल्यान्ड कति दिन बस्यो तपाईँहरू?
त्यो 10-12 दिन
अनि थाइल्यान्डमा चाहिँ जाने बित्तिकै के रमिता देख्यो त्यो बजारमा? यस्तो लेक साइड जस्तो विदेशी आउने ठाउँ छ नि,
गोरा उहाँ टेक्ने ठाउँमै नै, जम्मै बुढा गोरा जति एक घन्टा केटी लिएर बसेका, यता नि रेस्टुरेन्ट, यता नि रेस्टुरेन्ट, अनि के अरे म्युजिक जोसमा घन्का खान्,
अनि नेपालमा छैन। नाच्यो कि नाचेन त नि? अनि बाटैभरि है।
बाटान नाचेको नाचेको भिडियो छ।
ए
अनि त्यो स्पिक बजाएको कान पनि नसुनेका दोहोरो बजाएका छन्।
है, डिस्को छिरे जस्तो हुन्छ है।
केटीहरू नाङ्गे नाचेका छन्, 15 जना 15 जनाको टोली हुँदो रहेछ केटीहरू। केटीहरू राम्रा राम्रा,
राम्रो एकदम एकदम राम्रो हुन्छ थाइल्यान्ड केटी। ए हो र?
हिल जुत्ता लागा कति राम्रो। म त हेरिरहेको क्या, म हेरिरहेको गोरा कहाँ पुगिसकेको छ, म त्यहीँ हेरेर बसेको गोरा।
हेरे हेरे भयो। त्यति राम्रो पहिला देखेको थिएन र? ए अनि खानेकुरा कस्तो लाग्यो?
अनि खानेकुरा नि मिठो मिठो, के खाने हो उसले किनिदिने। बरु आफू कालो कालो कफी खाने, मलाई दुध कफी खाने हो कि के अरे के के किन्थ्यो, मलाई त मिठो मिठो दाँत छैन भन्थ्यो।
अँ
आफू साह्रो चिज खाने, मलाई कमला किनिदिन्थ्यो।
अँ तपाईँले गिलो गिलो।
अनि त्यसरी थाइल्यान्ड घुमिसकेपछि फेरि कलकत्ताको त्यत्रै जहाजमा टिकट काट्यो। फेरि 3 घन्टा उहाँ पुग्यौँ। उहाँ पनि 9 बजे ओर्लेको, 1 बजे आउँछ भने 4 घन्टा त्यहीँ बस्यौँ।
ए
जापान बस्ने नेपाली केटा झापाको रहेछ, लेकजातमा भाइरल बाला खोजेको कहीँ पाइनँ भनेर फेरि जापान फर्केको, त्यहीँ बस्यो रहेछ, त्यहीँ किताब हेरेर बस्यो रहेछ।
अँ ए एयरपोर्टमा भेट्यो?
एयरपोर्टमा बसेर हेरेर चाहिँ हामी दुइटै यहाँ के खाँदै थियौँ।
अँ
अनि यसो हेरेको नेपाली जस्तो देखेँ, why not coconut भनेको त ओ भाइरलमा पोखरा खोजेको फोटो खिच्नलाई कहीँ नपाएर जापान फर्केको, यहाँ पो हुनुहुन्न रहेछ। ल फोटो खिचौँ भन्यो, फोटो खिचौँ।
अँ
के खानुहुन्छ भने त्यो जहाज गिरानको एयरपोर्टभित्र तल होइन माथि हो, दोकान जम्मै बन्द भएको।
अँ ए राति?
राति त्यो 12 बजे फ्लाइट रहेछ, हामी 9 बजे ओर्लेको, हामी 1 बजे फ्लाइट। अनि त्योसँग $100 अमेरिकन डलर रहेछ, अरू पैसा रहन्छ।
अँ अँ
अनि दुईवटा दोकान खुल्ला रहेछन्, हामी त सार्दैनौँ भन्छन्, केही खान खुवाउन पाएन त्यसले।
ए खुवाउँछु भनेको थिएन तर पैसा साट्न पाएको हो?
पैसा साट्याबाट 10-12 हजार बाको गोजी हालिदिन्छु भन्छ।
अँ
अब तल जान, तल जम्मै बन्छ।
अँ
बा 11 बजे राति केही खुवाउन पाएन। फोन नम्बर लिएर गएछ, आर्कोपालि आएर बालाई के
अँ अनि थाइल्यान्डमा समुद्रमा गइ गएन त?
समुद्रमा नुहाउन गयौँ।
अँ
अनि गोराले भन्यो, ओइ मुखमा पानी नहाल है भन्यो।
मुखमा किन नुनिलो हुन्छ भनेर?
मैले त थाहा नै यसले के भनेको होला, हो पो पानीको मुखमा हालेको त नुनभन्दा चर्को त्यत्रो समुद्रको पानी है।
कस्तो नुनिलो हुन्छ है।
मैले देवता थानको सबै के अरे फोटो ल्याएको छु तपाईँलाई दिउँला एउटा।
ए अनि पौडी नि खेलियो?
अनि त्यहाँ पौडी खेलियो,
थुप्रो थियो मान्छे उसमा समुद्रमा नि।
कति
तपाईँ के लाएर गयो त? कट्टु लाएर?
अन्नप्यान लाएर, अन्नप्यान मात्रै लाएर
अन्डर प्यान? रमाइलो हुँदो रहेछ समुद्रमा।
अब भयङ्कर कति न कति नआउनु
फर्स्ट तपाईँले त फर्स्ट टाइम देखेको नि त समुद्र पनि, अनि कस्तो लाग्यो त समुद्र?
हो।
अनि जहिले ताल देखिरहेको होइन?
राम्रै लाग्यो। त्यत्रो समुद्र कहिले नदेखेको, त्यत्रो त्यो त्यहाँबाट पानी जहाजमा सब देशमा जान्छ अरे, जान मिल्छ अरे।
अँ सबै सब।
त्यत्रो समुद्र पानी नुनभन्दा चर्को,
अँ भन्छ कति नुन रहेछ समुद्रमा।
कति नुन रहेछ। एउटा ट्र्याक्टरले जोत्न लाग्थ्यो फोको, अनि मेरो साथीले ट्याक्सी रोकेर यस्तै कारमा थियौँ के अरे, कार रोकेर अब पैसा तिर्ने त अडाए पनि ट्याक्सीलाई 10 मिनट रोक है भनेर त्यहाँ गयौँ।
अँ अँ
ट्र्याक्टर जोत्दा त्यहाँ गएर फोटो खिच्यो।
ए अँ अँ
अनि यसमा के लगाउने भन्नु त, समुद्रको पानी ल्याएर फालेर नुन मार्ने भन्यो।
ए नुन मार्ने है।
ल ट्र्याक्टरले जोत्दा त्यहाँ फोकोमा त्यहाँ जोत्दैन, अनि नुन मार्ने अरे, त्यस्तो पनि हेरियो।
युरोप रहेछ नरहेछ थाइल्यान्ड अनि?
ओ थाइल्यान्ड युरोप रहन्छ, त्यहीँ गएर बुझेको, त्यहीँ गएर सोद्धा नि युरोप हो भने नो नो भन्ने।
ए मान्छेहरूलाई सोधेको? त्यस रमाइलो भयो थाइल्यान्ड।
नेपाल
अझै बसौँ बसौँ भएन।
भन घुम्यो, अन्त घुम्न छ भनियो नि।
के राम्रो लाग्यो थियो नि थाइल्यान्डको सबभन्दा राम्रो खाना कि ठाउँ सफा थियो होला है?
के अरे झिङ्गा माछा यत्रो दाउले काट्न पर्ने।
हो
यहाँ यत्रो उम्लात्रो हुन्छन् घाँस यहाँ,
झिङ्गे माछा है?
दाउले काट्न पर्ने
ए ठुलो थियो।
ठुलो
ए झिङ्गे माछा त्यत्रो थियो भनेपछि।
दाउले काट्न पर्ने, यति बोसो आउने, बोसो फ्राई गरेपछि एकदम मिठो। अनि सानो सानो यता यता झिँगा पाइने, पुछेरसँग बटारिएका टाउको त्यो खुट्टा सुट्टा फालेर फ्राई गर्दो रहेछन्।
अँ
अनि ब्रेकफास्टमा त्यही यति यति एक प्लेट किन्छ, अनि अरू आफू साह्रो साह्रो मिठो मान्दो रहेछ, दाँत भएको त्यही खाने, मलाई त्यही किन्ने, पुचार चुमाचेर फाल्यो साह्रो क्या खान्न।
अँ अँ अँ
अरू यत्रो बोसो खाएको त उसले कति मिठो।
ए मिठो भयो, च्वाम्म परेको बोसो है।
अनि रुखटर पनि पाइने रहेछ त्यो,
कति मिठो मिठो फलफुल पाइन्छ है।
रुखटर। अनि त्यो गेडा गेडा
तपाईँ त एउटा बुढी आइमाईसँग नि इङ्ग्लिस बोलेको थियो त फलफुल किन्ने ठाउँमा।
हो त, त्यसैको आडा आउँछ नि।
ए
नेपालको 5 रुपियाँ गोजिया थियो, त्यसैलाई दिएको खुसी भई।
ए नेपालको 5 रुपियाँ दिएर।
दुईवटा थाइल्यान्डको बुढीहरू त्यो चोकमै फलफुल किन्न लगाएको थियौँ कि, नपाकेको रुख कटहर हो क्या।
ए नपाकेको रुख कटहर अनि गुलियो हुन्छ नि।
अनि दुईवटा अलिअलि गुली हुनुहुन्छ, दुई चारवटा गेडा ल्याएर बारीमा रोपेको के अरे,
ए त्यो ल्याएर रोपेछ घरमा।
गेडा झोला ल्याएर त्यहाँबाट कलकत्ता गयौँ।
अँ
कलकत्ता गएर फेरि 4 घन्टा बस्यौँ। अनि 4 घन्टापछि जहाज आएर दार्जिलिङ छेउमा बागोरिया भन्ने जहाज गिराउनु कत्रो कत्रो बागडोला।
बागडोडा।
अनि
उसमा के अरे के भन्छ त्यो ठाउँलाई? म गएको थिएँ नि त। तपाईँ दार्जिलिङ गएको होइन? म पनि दार्जिलिङ थिएँ नि त्यतिखेर, हामी भेट भएन।
भएन
म दार्जिलिङ त घुम्न गएँ। दार्जिलिङ घुम्नुभयो तपाईँ? बागडोडाबाट तपाईँ सिलगढी हुँदै गएको?
सिलगढी हुँदै गएको।
अँ वेस्ट बेङ्गालमा पर्छ क्या त्यो।
ए अनि के अरे दार्जिलिङ ट्याक्कै
तपाईँहरू बागडोडामा निस्किनु भयो एयरपोर्टमा, अनि त्यसपछि त्यहाँबाट
अनि के अरे दार्जिलिङ थाप्लोमा घोडा त्यहाँ हुन्छ नै बच्चा बच्चा थाप्लोमा ढलन जम्मै मन्दिरको उसमा।
उहाँ दार्जिलिङमा मन्दिर हेर्नुभयो, पशुपतिनाथ जस्तै छ अरे नि त्यहाँ एउटा।
दार्जिलिङमा डाँडाको टापुमा त्यहाँनिर गयौँ।
अनि धुवा फाल्ने रेल हेर्नुभयो? धुवा फाल्ने रेल, छुकछुके रेल।
त्यो चारवटा डिब्बा भएको ओ बाटो पनि बसको बाटो पनि त्यहीँ, रेलको बाटो पनि त्यहीँ, एउटै बाटो।
अँ अँ पहिला गोराहरूले बनाएको हो, थोरैजना मान्छेलाई बस्न बनाएको, अहिले धेरैजना भयो नि त मान्छे, त्यो भएर साँघुरो भयो।
ए
कस्तो अग्लो पहाडमा छ है दार्जिलिङ।
यस्तो अरे दार्जिलिङ यहाँ मान्छेको भनाइ के छ भने नेपालले बेचेको, नेपालले बेचेको होइन अरे। दार्जिलिङ पहिला के भन्छ अङ्ग्रेजको पालामा अङ्ग्रेजहरू बसेको ठाउँ हो अरे दार्जिलिङ, अनि इन्डियाको जग्गा हो अरे। अन्त यिनीहरू बसिन्जेल नेपालीले घर बनाउनु बसुन् मतलब भएन, पछि इन्डियाले फिर्ता लिन्छ भन्यो, त्यो सम्झौता राखेको थियो अरे।
ए
अनि अङ्ग्रेजले पछि छोडेर गएपछि नेपालले इन्डियालाई बुझाउनु पर्यो, त्यो त इन्डियै हो अरे।
त्यही भने त्यहाँकाले बुढापाकाले भने।
हो है, त्यहाँकोले भने, कहिले भने? ए खै अब कसले के भन्छन् कसले के भन्छन् होइन।
अहिलेका केटाहरूले भनेका हुन् भने भए मैले पत्याउँदिनँ, ती बुढापाकाले झुट बोल्दैन।
कस्तो अर्कै तरिकाले नेपाली बोल्छ त्यहाँ है।
नेपाली त नेपाली हुन् हो है।
मलाई त नेपालैको जस्तो भएको त्यहाँ त सबै नेपाली बोल्ने नि।
अनि अब हामी लास्ट त सिक्किम जाने भन्यौँ, त्यो दार्जिलिङमा जाडो भएर मलाई ज्वरो आयो।
म नि बिरामी भएको त ज्वरो आएर सिक्किममा बिरामी भएको म चाहिँ।
अनि ज्वरो आएर सिक्किम जाने भने अर्को पालि जाउँला, म त ज्वरो आयो सक्दिनँ, दबाई किनेर ल्याएर नि त म दबाई लिनु भएन। अब काठमाडौँ जाऊँ, मै दबाई गरौँ ल भनेर फर्केर काठमाडौँबाट फोन आएको त एउटालाई सोधेँ, सम्राटलाई फोन आउनु, उहाँ सिक्किम जानुपर्छ भन्यो फेरि त्यसले।
ए
त्यसले के थाहा पाएर छ होला तपाईँ सिक्किम जानुपर्छ, म नि सिक्किम गएमै फेला पर्नेछ।
भिडियो हेऱ्यो होला नि। म नि पहिला दार्जिलिङ थिएँ, त्यसपछि सिक्किम गएँ। अनि सिक्किममा गएर मलाई पनि ज्वरो आयो 2 दिन, नराम्रो काम्ने ज्वरो आएको।
हो मलाई 3टा ब्ल्याङ्केट ल्याएर खापेको, त्यति जाडो भएको थिएन। ज्वरो नभए हामी सिक्किम जाने भेट हुन्न।
तपाईँ कति वर्ष भयो? 75 होइन? त्यही भएर बाहिर लिएर हिँड्न डर लाग्छ मलाई, कतै घुम्न गएर बसौँ भने नि। यो उमेरमा फेरि स्वाट के भएन बर्बाद भएन म। बिरामी हुन्छ के के हुन्छ,
म मऱ्यो भने त तपाईँलाई के गर्छ हस्पिटलहरू
चेक गर्छ हस्पिटल लगेर, पुलिसले लैजान्छ होला नि मलाई त, यहाँबाट घुमाउँछु है।
समात्छ, लान्छ, क्यारेर मारी क्यारेर मऱ्यो भने
यस्तो गर्ने कि अब तपाईँलाई घुमाउनु लग्यो भने पहिले चिठी लेखाउँछु। ल एकैछिन म नि लालाजीको टी सर्ट लगाइहाल्छु है त, कस्तो देख्दो रहेछ।
लाउनै पऱ्यो नि।
लाएपछि बल्ल पैसा दिन नि मजा हुन्छ नि त होइन, लाएपछि बल्ल।
अरूलाई 1000 हो, तपाईँलाई 3000।
3000 रहेछ। ल म कोइली चेन्ज गरिहाल्छु।
एक दिन ल why not coconut, why not coconut Lalaji.
ल मैले पनि लालाजी के लेखेछ यहाँ? Why not coconut Lalaji. ल कसैलाई किन्न मन लागेको छ भने मलाई भन्नुभयो भने चाहिँ म लालाजीसँग अर्डर गरिदिन्छु। मात्र 1000 रुपियाँ रहेछ, ट्याक्क मिलेछ, एउटा सपोर्ट पनि हुन्छ लालाजीलाई।
उहाँको नाम हो सम्राट मगर झोरले, why not coconut.
राम्रो देखेछ स्वाछ हो?
सुहाउने भयो नि, ठुलो भयो नि सानो भयो नि, मोटो मान्छेलाई ठिकै हुँदो रहेछ क्या।
त नि म मोटा नि त, अब त घट्ने हो म।
अब मलाई त ठुलो भयो यो नि, उतले पनि कोही ठुलो कोही सानो थिए।
ए नयाँ सर्ट हो यो?
थाइल्यान्डमा किनको कहाँ गरिब भएर
ए हो। अनि अहिले भर्खर के कुरा गर्दै थियो अरे हामी, के अरे लालाजीलाई होटेल लग्यो भने त अनि झुक्केर यस्तो म मऱ्यो भने त तपाईँलाई लैजान्छ है अझै। त्यो पहिले लेखाउँछु कि घुम्न गयो भने। त्यही त तपाईँलाई लैजान मन लाग्छ कता, अनि बुढो मान्छे बिरामी हुन्छ नि त, त्यो भएर डर लाग्ने क्या। अनि
नत्र हामी उहाँ सिक्किम जाने भनेर रेडी भएको, ज्वरो आएर घाम ज्वरो बाफले बाहिरै
तपाईँको जिन्दगी जाने, म पनि फेरि जेल गयो भने त बर्बाद भयो।
गोराले खानेकुरा नि कोट्याइ लग्छ, उहाँ ब्ल्याङ्केट 3टा मागेर ओढाइदिएछ।
ए
कति जाडो भएको जाडो, यही ज्याकेट त तपाईँले दिएको ज्याकेट लगाएको।
ए म त कामेर कस्तो भएको त नि, उस भएर हो के अग्लो ठाउँमा छ नि त, हाइला जस्तो भएको।
तपाईँलाई कहाँ सिक्किममा भयो कि दार्जिलिङ?
सिक्किममा बुढाबुढी दुईजना बिरामी भएको हामी त।
तपाईँलाई उहाँ भयो, मलाई दार्जिलिङ भयो।
अनि तपाईँ आत्तिएर दार्जिलिङबाट नेपाल फर्किनु भयो होइन?
सिक्किम गएन, ज्वरो आयो।
हामी चाहिँ फेरि सिक्किम थिएँ, आत्तिएर नघुमेर अनि उस काँकरभिट्टा हुँदै आएको। तपाईँहरू कता हुँदै आएको?
हामीहरू काँकरभित्रमा ट्याक्कै बोर्डर पारी त्यहाँ टुरिस्ट बस धोतीकै पारिन छ, त्यहाँ टिकट काटेर अनि भन्सारमा चेक गर्यो, अनि के अरे भिजा लियो नेपालको गोराले, बस पनि भित्रै लथ्यो।
अँ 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 ए अँ गोराले त लिनुभयो। अँ त्यो त्यो भन्सार छ नि त भित्र होइन, सशस्त्र प्रहरी बस्छ त्यहाँ।
अनि चेक केही गरेन, चेकिङ चाहिँ हुँदो रहेछ। बस्दो रहेछ केटा। भवन चाहिँ सरकारी त्यो भवन जस्तो थियो। अनि त्यहाँबाट भिजा लिएपछि
अनि उताबाट निस्केर घुमेर आउनुपर्छ बाहिर।
उता उहीँ बेलुका 6 बजे थियो।
अँ
यहाँ काठमाडौँ एउटा ड्राइभरले च्याउँसे ड्राइभर थियो, 30 बोरा त आलुका बोराभित्र बस पनि हालेको थियो, बस प्याक थियो।
अँ ए अँ
ऊ रात पनि एक्लै त्यो च्याउँसे ड्राइभरले कस्तो लगेको काठमाडौँमा, म छक परेको।
तपाईँभन्दा पनि च्याउँसी थियो।
मभन्दा पनि च्याउँसे थियो, धोती केटा हो, चस्मा लगाएको, यस्ता काना म्युजिक लगाएको।
ए अँ अँ
ऊ एक्लै त्यो ड्राइभरको आडा राति मान्छे बस्नु नअरे के, यता गफर्दा उता गफर्दा बस सुइकिन्छ अरे क्या।
अँ अँ
ड्राइभरको आडा एक्लै थियो।
होइन, फेरि कहिले कहिले त फेरि बस्नुपर्छ, कुरा गर्ने मान्छे भयो भने निदाउन्न नि त।
यहाँ म्युजिक लाएर छ, म्युजिक लगाएपछि त्यो म्युजिकको भएर त्यो यहाँ टुरिस्ट बसै हो क्या त्यो ल्यायो काठमाडौँ कान्छाले।
अँ अँ है।
ओ भाइरल भएपछि मजा आउनु, आफ्नो पैसा लान खान घुम्न युट्युबको पैसा है।
अँ
अब 6-7 महिनापछि आउँछु बा भनेको छ। हामीहरू जापान हो, अब जापान।
अब जापान जाने? आमा
अनि जापान घुमेर आएपछि लास्ट क्यानाडा घर लडेर घुमाएर ल्याउने भयो।
ओहो। अँ भनेपछि अब जापान गइने भयो।
तपाईँ मेरो बा हो, म ठुलो छोरो हुँ, तपाईँलाई मर्नुभन्दा पहिला संसार घुमाएर ल्याउँछु भनेर त्यस्तो कुरा मजाको फेला परेको।
एकदम राम्रो।
मैले बसेर खान्छन् विचार गरेर क्या त भनेर जाम कफी खान भन्यो, अहिले अब उठ्नै सकिनँ भन्यो आज।
आइसक्रिम खाने हो? आइसक्रिम खाने?
अनि आएर चप्प समातेर उठाइदिने क्या। मैले त्यो विचार गरेको त्यसको मन
के गरेको अरे?
आएर उठाइदिने समातेर
पाउने यहाँ बस्नु, यहीँ आउँछु, बाहिर गर्मी छ।
सिगरेट तान्नु पऱ्यो नि एउटा।
ए सिगरेट तान्ने नखानु अहिले, उतै खाम्ला माछाको उस्कने ठाउँमा।
के
आइसक्रिम खानु पहिला। एउटा आइसक्रिम हालिदिनु न। म लालाजीलाई यस्तो गर्छु ल, लालाजीले टी सर्ट बनाउनु भयो रहेछ, म तपाईँलाई 20वटा बनाइदिन्छु ल।
ल
20वटा बनाएर तपाईँले बेच्यो भने कति आउँछ पैसा? म 20वटा छापिदिन्छु, तपाईँले बेच्यो भने 20,000 आउँछ। अनि 20,000मा फेरि 10,000को फेरि बनाउनु, 10,000 तपाईँ खोल्टीमा राख्नु, त्यस्तो गर्नु कि अनि सबै उडाइदियो होला।
मलाई बिजनेसै भएन क्या, गोराले बिजनेस भनेर दिएको जम्मै बाँकी खाएर दिने दिएनन् क्या।
ए 30 है, लाउनुहोस्।
हो तपाईँ हिजो कुरा गर्ने आज सम्राटलाई लिएर आउनुभएको भनेर खुसी हुनु भेट्दैन। माछा बकरी
अँ मिठो छ आइसक्रिम। थाइल्यान्डमा पनि खाइयो होला नि आइसक्रिम त,
खाइयो।
मिठो मिठो खाइयो थाइल्यान्डमा है। म
तपाईँको कार्ड खोइ, गोराले 2000 कार्ड छापेर ल्याइदिएछ मलाई।
यी केक खानु, ए खानु, त्यहाँ पछि बसौँला भोलि पर्सि माछा खान जाउँला कि त्यहाँ, हुन्न?
अहिले खान्न।
म फोन गर्छु त्यो दाइलाई
ल मगर स्याङ्जाको रहेछ, माछा भात पकाएर मलाई माछा केलाएर काँडातिर फालेर माछा भात खुवाइदिएर भिडियो बनाएको।
है। जाति छ मान्छे एकदम दाइ।
मैले भात खुवायो भनेर होइन, बोलीवचन राम्रो छ क्या।
त्यहाँ एक दिन माछा मार्ने गरेर जाने के?
माछा नि मारेको मैले यो लान।
ए लाएन। अब एक दिन म अलिक समय भएको बेलामा 2-3 घन्टा भुल्ने गरेर आउने।
एउटा टुरिस्ट केटी थिए, त्यसले एकतिर थापिदिएँ, मैले एकतिर, तिनीहरूले एकतिर।
अँ
पानी हावा हुने पानी आएर बस्ने ठाउँ पनि मान्छे घचारो भयो, बस्ने ठाउँ नै अवस्था अप्ठ्यारो भएर
ए ऊ के खानु तपाईँको? दाँत खोइ त्यहाँ यहीँ गर्नु त, माथिको दाँत छैन।
छैन।
ए अनि माछा मार्ने दिनमा दाँत लाएर आउने, अनि त्यो दाँत लाएर why not coconut भन्न नसकेको कि एक्टिङ गरेको नि? Why not coconut
होइन यसो हाल्यो यहाँ अडिएको छ, केही खानु पऱ्यो भने यति म उकाल्नु बित्तिकै फुत्ती आउने, बोल्न त सक्दैन।
निस्किने। ए ननि ए निस्किँदो रहेछ। ए
मैले टाँस्ने दाँत बनाइदिनुहोस् भनेको गिजा छेड्नु पर्छ बा। अब बुढेसकालको हड्डी के अरे दाँत त्यो छेडा त्यहाँ कुन नि सक्छ भनेको त हुन्छ त नि भन्नु
अनि कपाल कालो बनाएर पनि जानु पर्छ थाइल्यान्ड अनि
हो। के अब मेहन्दी कपाल पाला काट्ने भनेको थिएँ हिजो, योपालि बा
जापान जाँदा। ए तपाईँलाई कपाल काट्नु मन लाग्छ?
लाथ्यो अहिले होइन सुन्नुहोस् न।
म एउटा ठाउँमा लैदिन्छु कपाल काट्न। अहिले त होइन, आज त म काम छ।
अनि योपालि एउटाले के भन्यो हिजो पहिला मेहन्दी लाएर भाइरलको फोटो खिच्नुहोस् अनि काट्नु होला भन्यो, त्यही भएर राख्यो फेरि।
यस्तो गर्नु पर्ने, अब 2-3 दिनपछि, 2-4 दिनपछि म खाली हुन्छु, अनि बजारमा लगेर एउटा राम्रो ठाउँ छ कपाल काट्ने, मैले त्यहाँ लगेर कपाल काटिदिन्छु है। खै कस्तो भयो कपाल?
च्याङ्राको भुत्ला जस्तो भएछ।
त्यस्तै हो त नि साँच्चीकै।
पोहोर एउटाले कालो नहाल्नुहोस् बा रातो हाल्नुहोस् रङमा भनेर मेहन्दी रातो हालेको त च्याङ्राको दसैँको च्याङ्रालाई रङ लाउँछ नै, त्यो भुत्ला आधा सेतो आधा रातो त्यस्तै भएको जम्मा फालिदिएँ।
अनि फेरि कालो बनाएको।
च्याङ्राको भुत्ला चाहिँ मैले हेरेको।
ए यस्तो गर्छु म, कपाल काट्ने ठाउँमा सोध्छु होइन, कपाल कटाइन्छ नि त्यहाँ रङ लाउँछ भने म सोधिदिन्छु। कालो लाउने कस्तो लाउने?
कालो लाउनु
अब उस नलाउने, रातो नलाउने कि रातो हरियो लाउने हो?
च्याङ्राको फुलेर च्याङ्राको त बोक्ला, यो खोल्नुहोस् त झ्याल, यो मान्छेसँग गोफर्नु पऱ्यो। हेलो, परब खाने हो कि के खाने हो? कहाँ हिँड्नु भन्नु? किन त्यहाँ भगवान्तिर तर्सने जन्मने गएको होइन।
घुमाएर आएको बाला।
हजुरबा, म हजुरबा यी नाति।
हजुर बा।
मेरो भिडियो हेर्नुमा छ युट्युब च्यानलमा, हेर्नु छैन? यहाँ कार्ड छ,
अब हेर्नु पर्यो होइन।
अब हेर्नु पऱ्यो। यसो 2025 छापेर ल्याइदिएको हो कि
हो त्यसलाई जान नि युट्युबमा हेर्नु नि, उसको भिडियो आउँछ।
युट्युब च्यानलमा, टिभीमै आउँदो रहेछ। ए उसको नाति लेखे मगरका डाँडा शर्माको
लेखेको चिन्नुहुन्छ हो, लेखे मगर नाति। टी सर्टको देखाउनुपर्छ, एडभर्टाइज गर्नुपर्छ। के गर्ने हात यस्तो यस्तो के हो? पहिला कस्तो?
हिजो फोटो खिच्दा एउटा नानीले यसो गरिन्, अनि पछि यसो तिनवटा उम्रो देखाइन्, अनि पछि यस्तो गरेर फोटो खिच्दैथिन्।
अँ अँ यस्तो च्वाक कि भगवान् यस्तो
चुवाको होला, यस्तो चाहिँ होला, यस्तो गरिदिन के हो,
च्वाक त यस्तो हुनु पऱ्यो नि त, अनि यस्तो च्वाक। ल हामी चाहिँ कसरी खिच्ने? यस्तो
हामी त यसरी नै खिच्ने नि।
यसो why not coconut है त। ल 1 2 3 भन्छ है। पक्नै टी सर्ट देखिनु पऱ्यो। हजुर खै खानु न तपाईँ, कति खाने हो?
अहिलेको डल्लो खाएको यो त्यहाँ कुना राखिदिउँ।
होइन होइन म फाल्छु, जहाँ पाइ त्यही फाल्नु हुन्न भनेर सिकाएको होइन मैले।
यो यहाँ फेरि
यसले पुस्ने हो।
हो।
थाइल्यान्ड गएर आएको मान्छे होइन यसरी।
आहा बसाउनु छ है।
ए पानीवाला टिस्यु पेपर हो। हात पुस्नु पहिला सबै, अनि मुख पुस्नु। भनेपछि यो प्याक गरिदिएँ मैले, भोक लागेन।
टिस्यु पेपर दिएस् त खाइदिएँ,
यहाँको अर्को डल्लो तपाईँले खाएको हो र? ए हो,
मिठो रहेछ।
झन् तपाईँलाई केक ल्याइदिएको, म डाइटमा बसेको त्यो चिनी नहालेको हो कि।
यो तपाईँ त्यही खाने भनेर ल्याउनु भएको, यसो हेरेको डल्लो देखेँ त्यही खाइदिएँ, मिठो रहेछ।
ठिकै छ, यो घर गएर खानु नि त नत्र।
मलाई त्यसो के खुवाएर आफू मिठो खान खोज्नुपर्छ, कति मिठो
ल यो केक झन् मिठो छ त, अनि मैले गुलियो खान्न भनेर।
बाफ्रे।
ल अब हामी जाउँ लालाजीसँग खास गरी 1 घन्टा यसो भेटेर थाइल्यान्डमा के के भयो गफसफ गर्छ, एउटा टी सर्ट पनि लिइदिन्छु भनेर आएको। तपाईँ यस्तो गर्नु, 3-4 दिनमा त 10वटा जति बिकाउनु तपाईँ, अनि भेटेर अनि बुझ्नु है तपाईँ कहाँ, म नि बुझिदिन्छु कता सस्तो हुन्छ, अनि त्यहाँ प्रिन्ट गरिदिन्छु म।
ल बिजनेसै त्यही हो क्या, अब के काम गर्ने
बिजनेसै त्यही हो। ल अब लालाजीलाई घर छोडिदिन्छु भनेको, फेरि काठमाडौँबाट हाम्रो सुमिन भाइ आउनुभएको रहेछ, अनि कसले गिफ्टहरू दिनुभयो लालाजीलाई भनेको सुमिन भाइ पो रहेछ। सुमिन भाइलाई पनि म हाई हेलो भन्छु। खाना खानको लागि इन्भाइट गर्नुभएको थियो, तर मसँग अलिक टाइम छैन, एकैछिन गर लालाजीले नि भेट्नुहुन्छ होइन।
हो।
कति प्याकेट ल्याइदिएको अरे चुरोट?
2800को 10 बाँकी।
क्यान्सरै लाएर धस्ती बनाउने रहेछ 2800को चुरोट त होइन।
अहिले सोध्नु पर्यो,
कतिवटा खानुहुन्छ आजभोलि चुरोट?
कहिले दुई चारवटा पनि खान्छु, कहिले 8-10 पनि खान्छु।
अनि सुर्ती
सुर्ती त अलिअलि।
अलिअलि मात्रै हो। अब जति उमेर भयो कम गर्नुपर्छ।
अहिले त्यहाँ जानु बाबा छक पर्ने थियो, लालाजीले सम्राटलाई खोजेर ल्याउनु भयो, म जसरी नै लिएर आउँछु भनेको थिएँ हिजो। आज पस्ने बित्तिकै छक पर्ने थियो।
त्यहाँ त गएर एकछिन बस्न मजा हुन्छ कि, हतार छ आज।
शीतलो बल्छी खेल्यो है। अर्को दिन हामीलाई 17-18 किलोको माछा हान्ने यहाँ भन्थ्यो, यहाँ मारे यहीँ पकाएर खाने हो बा, सम्राटलाई लिएर आउनुहोस् भन्थ्यो मलाई।
अनि पहिलाको टी सर्ट बेचेको पैसा कता उडायो त नि?
कोही घर दिएँ, कोही ऋण तिर्नु तिरेँ, कोही बाँकेका दुकुरे फोनै उठाउन्न।
ए बाँकी पनि थियो पैसा लिन टी सर्टको?
त्यसो
अनि किन त्यसरी?
सबै चिनेका फोन हान्ने, अनि
ए उधारोमा त कहाँ दिने हो त नि यो 1000 रुपियाँको टी सर्ट नि।
अब दिन्न नि, अब फोनै उठाउँदैन।
पैसा देऊ बा मलाई त यो फेरि अर्को बनाउनु पर्छ भन्ने हो कि पहिले।
अब भाइरल बाल त्यसै दिन छोडेर के को पैसा भने फोन काटिहाल्यो।
पछि फेरि आफ्नै पैसा माग्न गाह्रो
अब सके हाल्ला
हाल्ला।
ल, खालि फोन हान्ने जहाँ छ तर चिसो खाइदिन्छु र भन हान्न आयो भने क्या
पुलिसकोमा जाने नि, त्यस्तो बुढा मान्छेलाई कसले हान्ने हो र?
के थाहा चौडा मुर्दाहरूको के भर हुन्छ र अहिलेका चौडा कम कम हुन्छन्। जोसँग पैसा लियो भने उसलाई हान्न जाने छन्।
है
कसैको गोजीमा 5-10 हजार बेलुका आउनुपर्छ, दिएन भने मार्छन् मान्छे।
है।
त्यस्ता मान्छे जन्मिया छन् अहिले।
अनि अघि हामी कुरा गर्दै थियौँ, काँकरभिट्टासम्म आयो तपाईँ, काँकरभिट्टाबाट अनि पोखरा आएको?
अनि काठमाडौँ गइयो।
ए काठमाडौँ गएको।
काठमाडौँमा बुढा नीलकण्ठमा आमा बाबा नहुनेलाई पढाउने खुवाउने एउटा घर भाडा लिएर छन्। हामी पनि त्यहीँ जान्थ्यौँ। अनि गोराहरूले नेपालीहरूले डोनेसन दिन्न छन् क्या त्यहाँ, डोनेसनबाट पढाउने खुवाउने रहेछ।
ए
गोराले लथ्यो मलाई त्यहाँ।
उयो मेरो साथीको रेस्टुरेन्ट त बन्द भयो नि
अहिले बन्द पऱ्यो, कहाँ सर्यो सरे
अहिले, अर्कैले चलायो, ऊ बनाउँदैछ।
हो झन् अर्काले चलाएको छ अरे। तपाईँले मेरो साथी भन्नुभएको थियो नि, उचिप्लो मात्र सरेछ भन्थ्यो।
मेथलाङमा।
ए मेर्लाङमा आउँ, मैले त भुलेछु, हात ठडा छ नि, ओ त्यता सरेछन् भन्थ्यो बिहान एउटाले।
म एक दिन तपाईँलाई त्यहाँ लैजान्छु।
तपाईँहरू माछा खान जानुपर्छ त्यहाँ। ओ त्यो साउ त अहिले यहाँ अर्काले बनाउनु लाग्छ, उहाँ हात ठडा ठाउँ मेथलाङ सरेछन् भन्थ्यो।
मेथलाङमा 2.5 तलाको बनाइसकेछ होटेल, जङ्गलमै, मेथलाङमा, हातभन्दा नि यतै जङ्गलतिर।
खाने नि ए उकालै होला।
जङ्गलमा एउटा मात्रै घर छ त्यहाँ।
ए
त्यहाँ 2 महिनापछि रेडी हुन्छ, अनि एक दिन लैजाऊँ न तपाईँलाई त्यहाँ।
त्यसले मलाई देख्नै पाएको छैन।
ए अँ त नि देख्नै पाएँ,
रेस्टुरेन्टमा गएर खाइयो त्यो थिएन क्या।
अँ देख्नै पाएन साउजीलाई है, साउजीलाई नि भेट्ने, खाएर नि आउने।
यो भिडियो पनि अलि खिच्नु भयो भने यो पनि हालिदिनुहोस् है, हाल्नै पऱ्यो नि।
हाल्ने किन त्यस्तो भाइरल हुनु मन लाग्छ?
ल कोही सम्झेर कहाँ भेट भएर हाल्नु भयो भिडियो फेरि भन्छु, हामीहरूको फोन भएर हुन्छ भन्छु नि।
लालाजीले फेरि फोन जहिले गरे गरे, म काममा हो नि, फोन गरे गरे।
हो आउनुपर्छ भने त फोन हान्नु पऱ्यो नि, देख्नु पाएको छैन। अनि
जस लालाजीले मलाई जाने बेला पनि फोन गर्नुभएको थियो, इन्डिया जाने बेला फोन गरेर अनि ल म जान लागेँ, बाबा आमालाई सम्झेछ भनिदिनु है।
फोन हान्यो अहिले पोखरा आउनुपर्छ भनेर फोन हानेको।
ए कसले भन्यो त नि म पोखरा आएको?
कसले कसले साथीले भन्थ्यो सिक्किम जानुभएको पोखरा आउनुपर्छ भनेपछि फोन हान्नु परेन।
अँ पऱ्यो पऱ्यो,
आफ्नो साथी तिनी हुन्, अनि अरूसँग हिँडेर भएन।
अँ भएन है। अरूसँग आएर त्यो खिच्दा नि त जे पाइ त्यो नबोल्नु के, अरू रमाइलो कुरा गरिहाल्छ नि तपाईँ, त्यो ए छाडा बोल्नुहुन्न के, भोलि पर्सि छोरा नातिले हेर्छ, भाइरल हुने भन्दैमा नि कहाँ त्यस्तो छाडा बोल्ने हो त नि, अनि अरूले त राखिदिइहाल्छ नि,
लाग्दो रहेछन् पनि।
नाम जान्छ तपाईँको। मैले पो सबै काटिदिन्छु भिडियोमा हाल्दा त्यस्तो कुराहरू,
अरूले काटेनन्,
कहाँ काट्छ त नि अनि।
त्यो काटेर फाल्न मिल्दैन। अब
अब हटाउ भन्यो भने अब कहाँ मान्छ त नि उनीहरू नचिनेको मान्छेले।
हामीले खिचेको भिडियो मेरो भत्ता ओलीलाई दिएको भनेको छु नि मैले, त्यो काटेर फालिदिनु न।
ए त्यो त केही हुन्न, मैले सोधेको अरूलाई, मैले चिनेकोहरूलाई मैले राख्नुभन्दा अगाडि पहिले बुझेर हाल्छु कि के असर पर्छ कि पर्दैन भनेर, लैजान्न।
समातेर लान्छ नि भने पुलिसको आडा झट्टै पर्दै पर्दैन भने डरले।
त्यो केपी ओलीलाई भत्ता दियो हुन्छ भनेपछि डर लाग्यो।
अरे अनि फेरि रेडियो बजाउँछु, अब समाचार आउने बेला बन्द गर्छु, त्यो भन्छ र पुलिसको डर लाउने क्या।
किन? ए समाचारमा फेरि लालाजीलाई खोजेछ भन्छ कि भनेर।
त्यो भन्छ कि भनेर काटेपछि त भन्दैन।
त्यो त रमाइलोको लागि कुरा गरेको नि, हामीले ओलीलाई मार्छु काट्छु भनेको होइन, मजाक मजाक त गरेको नि, नराम्रो भने त्यो त हँसाएको मात्रै हो नि त्यो त।
ए ल भत्ता उसैले बुझेर खाओस् भनेको मात्रै हो। उसले बुझेर खान नि पायो कि उसको हातमा छ।
अँ कति
यहाँ कतिले भनेको थिए बालले ठिक गर्नुभयो, आफूले नखाइकन मन्त्रीलाई भत्ता दिनुपर्छ, हामीहरूको चित्त बुझ्यो भने धेरैले।
अँ अँ टिकटकमा कतिजनाले हेरेछ थाहा छ त्यो? त्यो चाहिँ 15-20 लाखजनाले हेरेछ त्यो, त्यति छोटो भिडियो 15-20 लाखजनाले।
ओहो बालले ठिक गर्नुभयो, देश बेचेर के अरे मन्त्री चलाएर खान पुगेन, भत्ता पनि बुझाइदिनु भयो, ठिक गर्नुभयो।
अस्ति अनि जुलुस हुँदा कता थियो तपाईँ? नेपालमा त जुलुस थियो नि त, अनि
कहाँ थिएँ
कहाँ थियो कहाँ?
हान्नु नि उठाउनु
उठाउनु तपाईँ,
ओइ झ्याल खुल्लै रहन्छ।
जाम जाम,
अहिले मैले ऊ खाएको अलिकति बढीबाट फालेको थिएँ, यहाँ झ्याल रहेछ।
जो चिनेको थियो नि बोलाइदिने। ए सिसा छैन जस्तो लाग्यो।
हेलो हामीहरू दुईटा आउँदैछौँ।
के कुराहरू थियो बिर्स्यो फोन आएर?
मलाई पनि बोल्ने फोन आइहाल्यो।
ए त्यो अस्ति आन्दोलन हुँदा कता थियो भनेर,
म यहीँ गएर थिएँ, मैले त थाहा पाएन।
ए जुलुस गरेर राजा आऊ राजा आऊ भने लास्टमा खोइ अहिले त हरायो त सबै फेरि।
आउँछ अरे यो मिडियममा। अस्ति एउटा केटी बोली थियो नि 22 वर्षकी, खतरा बोल्दै रहेछ गाँठे त्यसले।
अँ आउँछ भने राजा, राजा आएको ठिक हो कि हो?
राजै आएको ठिक भयो नि, पुलिसले नि आराम पाउँथ्यो, यता पुलिसले मर्दैन थियो, मार्दैन थियो।
बिचरा है।
आर्मीले सहायता दिन्छ अरे राजालाई, त्यही भनेको छ। आर्मी पालेको राजाले पनि पहिला
हो बिचरा अस्ति पुलिसलाई नि जनताले हानेछ, जनतालाई पुलिसले हानेछ, नेताहरू आफ्नो आफ्नो ठाउँमा बसेछ, बिचरा जनता जनता मात्रै लडाइँ है, दोहो पाउने सबै जनताले मात्रै भइरहेछ कि।
हेर त के भएको, पुलिसले जनताले मुख छोप्दै सटर खोल्दै सामान लाँदै त्यो चोर्न पाउँछु भनेर।
अँ अस्ति जलाइदिएर त्यत्रो घर है, हेरेन समाचारमा?
एकजना मरेको नि
अँ पत्रकार नि मऱ्यो, एउटा गोली लाएर मऱ्यो।
बाटा हिँड्ने मान्छे उहाँ हो, जुन मुख्य मान्छे उहाँ बेर गएर बस्यो सब।
अँ
त्यही केटीले मजाले भनेको थिए, मरिहाल्यो, पुलिसलाई नि गाह्रो,
सबलाई गाह्रो।
सबलाई गाह्रो, नेता उहाँ बेर गएर बस्छन्। कस्तो मजाले घोचेर पनि अब भोट हाल्नु भयो भने हामीहरू साथ दिन्छौँ, राजा ल्याउने भनिदिए।
ए हो त्यही त नि, शान्त जुलुस र्याली चलिरहेको थियो।
यस्तो राजा एउटाले कति खाला, राजालाई खाना नि परेछ नि, दाइको त्यत्रो सम्पत्ति खाएको छ।
अँ
यहाँ त 100जना नेता भयो क्या, 100जनाले खानु र त्यो एउटाले कति खान्छ र भन्ने कुरो।
अँ अँ त्यो पनि हो है।
100जनाले
कहाँनिर हो बोलाएको त्यो मिन्ट हट भन्ने रेस्टुरेन्ट देखेछ तपाईँले?
खाँदैन। बल्ल आज सुनेको
अनि लेक साइड तपाईँकै घर वरिपरि हो मिन्ट हट, अनि यही भिगनवेकै छेउछाउतिर थियो क्या, अलि अगाडि हो।
खोइ
ए तगारोकै छेउमा हो क्या? अनि तपाईँ जहिले हो क्या तगारोमा?
के लम्साल भान्सा गरौँ
लम्साल होइन मिन्ट।
खोइ
अब यतै हो नजिक कतै होइन होइन, ऊ त्यो उहाँ रहेछ अगाडि, ऊ यहाँ थोरै अगाडि हो।
सोधौँ न कहाँ हो। देख्नु
अँ ऊ त्यहाँ रहेछ भएन। गाडी चाहिँ कता राख्ने बरु, गाडी चाहिँ यता राख्नुपर्ने भयो। नो पार्किङ भन्छ त,
यो गाडीको पछाडि राखिदिनु न।
छैन त्यहाँ बाइकै बाइक छ,
ओ पक पक
यत्तिकै छिराउनु खोज्ने है।
त्यत्तिकै छिराउनु हो नि।
यही बानी नराम्रो छ क्या अर्कालाई अगाडि।
हामी दुईजनालाई पिट्न सकिन्न ल, गोदिउँ न जान्छ।
म त सक्दिनँ तपाईँले पिट्नु है।
यही हो भन्छु, तपाईँले हेल्प गर्नुहोस् है भन्छु, जम्मा हानिहाल्छु।
के गर्ने रे
तपाईँले मलाई हेल्प गर्नुहोस् भन्छु, हानिहाल्छु।
भयो, अर्कालाई हान्नुहुन्न, सम्झाउने, यसरी कुदाउनुहुन्न बाबु भनेर हजुरबाले भनेपछि त मानिहाल्छ नि।
मान्दैन। उहाँ राई माछाले आफ्नो स्कुल हाम्रो घर पछाडि आफ्नो स्कुल आफै चलाउँदा महेन्द्र पुल गएका म पछाडि थिएँ, आफ्नो बस आफै चलाएको। अलिकति ट्याक्सी पऱ्यो, हरन लगाएको सुन्दै सुनेन। अनि बसबाट ओर्लेर गएर ट्याक्सीको ढोका खोलेर सम्हाल्दा एक बगाएर ड्राइभरलाई हालिदिएको बल्ल ल।
कसले हानिदिएको?
त्यही राईले
पाउनु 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 एकछिन सामानहरू हेर्नु पऱ्यो नि यहाँ, यो यहाँ, अनि यो माइक पनि झिक्नु पऱ्यो अब। सबैलाई नमस्ते झोरले भन्नु ल,
नमस्ते झोरले, नमस्ते झोरले, सम्राट मगर
उल्टो भयो कि नमस्ते झोरले, नमस्ते झोरले। सम्राट
याद गरिराख्नु ल। Why not coconut?
Sumin दर्शन, म त्यहाँ आउँछु यो क्यामेराहरू निकालेर एकछिन पाउन।
किन
ए ल भयो, यो झिक्छु भनेर।
पैसा कहिले दिने हो?
हजुर ए धन्दै दिनु बिर्सेको
किसानको पैसा त्यो सम्झ्यो।
टी सर्टको पैसा,
यहाँ कोही सुख छैन।
टी सर्टको पैसा धन्दै दिनु बिर्सेको लालाजीलाई, माइक राखेर धन्दै।
ओ कति पैसा खोइ हेर्छु म,
छैन यो उता मलाई चाहिएन यो।
के को उत्तर सुझाव हेर्दा भएन।
ल त्यत्रो पैसा दिएर नि लालाजीलाई म प्रिन्ट गरिदिन्छु भनेछु त।
के अरे
अनि चुरोट नखानु फेरि।
टी सर्ट छापिदिनुहोस् है, बिग्ने चाहिँ त्यही हो।
अँ ल भाग्न लाग्यो लालाजी, ढोका खोलेर यहाँ बेल्टै खोल्न नजानेर यसरी खोल्ने हो क्या?
यही
यसलाई दबाउने, यसरी दबाउनु त। अँ अनि
के थाहा छैन, अनिसेका हो त अनि खोल्दैन।
लालाजीको त थाइल्यान्डबाट आएपछि त ड्रेसअपै चेन्ज भएछ त।
सर्ट लाएर होइन।
यहाँ हो
आज हामी पोखरामा डुल्दैछौँ मिस्टर लालाजीसँग लेक साइडमा।
लेक साइडमा बल्ल तागारो रेस्टुरेन्टमा
तगारोकै छेउमा रहेछ है लालाजी, जहिले तगारोमा हुन्छ, साइडको मिन सर्ट चाहिँ नकिने रहेछ। ल जाउँ,
यहाँ
मेरो नयाँ चस्मा हो यो, कस्तो छ? आफ्नो चस्मा ल्याइदिइहाल्यो, खतरा रहेछ त्यो त नि। बालेन शाहको के हो?
हो बल्लम शाहले मलाई दिएको हजुरबा भनेर।
खोइ त अन्त खतरा। यताबाट यता अन्त उज्यालोमा खोइ हेरौँ
होइन कोकोनट
लालाजीको नयाँ रूप। आमा ल जाउँ, यतै हो।
जमजम यतै म रौसी बोकेर आएँ।
रौसी होइन यो पानी हो।
साबुन साबुन।
हजुर साबुन? ए साबुन
यसले त अँध्यारो देखिन्न त्यहाँ।
अनि धन्दै पल्टिन्छ नि, अनि कहाँ लाउने हो त नि? मैले चस्मा लगाएको थिएँ र लगाइदिएर लालाजीले।
हेलो।
मिन सर्ट होइन त नि यो?
अरे होइन कोकोनट कहाँ हो? म पिसाको त
यता ए पिसाबेर आउने। लालाजी चस्मा लगाएर हिँड्छ जता नि आउँदैन। ल हामी यहाँ भाइलाई भेट्दैछौँ। हेलो सुमिन भाइ नमस्ते।
Thank you so much.
पहिला त भेट बसी बसी हामी भ्लगमा काठमाडौँमा एकचोटि एरोन र तिमी छोटे अँ लाउरे दाइको कन्सर्टमा भन्छ, तिमीले भ्लगै नहेर्दो रहेछ मेरो।
त्यति बेला हजुरले गर्नुभएको थियो र? अँ ला होइन, हेर्छु नि दाइ, मैले तपाईँहरूलाई उहाँ उता के अरे भाउजूहरूसँग उता गएको के अरे माथि एउटा रहेछ नि अर्ग्यानिक दामी लाग्यो कि मलाई।
अँ ए हेलो हेलो। अँ कहिले आएको त नि तिमी पोखरा?
म भएदेखि एक हप्ता यसो रमाइलो सरर।
ए अँ त्यही त नि, कति पछि भेट्यो। डोनालाई पनि नभेटेको धेरै भयो। अस्ति फोन गरेको थिएँ, सुटिङको लागि जान लाग्यो भन्दै थियो। फेरि त्यो के हो 500K पुगेको मोबाइल उसमा थियो नि सेलिब्रेसन।
फिल्मको सुट 700 के थियो हो मलाई बोला।
अँ तिमी पनि थियो त्यहाँ होइन? अँ त नि त्यतिखेर बोलाएको थियो। अनि फेरि आशिषहरूको उहाँ अँ अनि मलाई बोलाएको थियो 4 बजीतिर हुन्छ भन्थ्यो ऊ आशिषको।
कहाँ हजुर यहीँ काठमाडौँ हुन्थ्यो र? ए अँ
अनि भिजा एम्बेसीमा गएको थियो कि हामी, त्यहाँ 4 घन्टा कुरायो एम्बेसीमा। हेलो
यो चस्माले त आँखै नदेखिनु।
लाउनु न
धन्दै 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 पल्टेको।
कहाँको बाटा
आउनु बस्नु यहाँ, यहाँ बस्नु आउनु।
अँध्यारो ल
खतरा चस्मा छ।
तपाईँहरू चिन्जानु हो?
अँ हो नि लौ।
म हिजो सोध्ने थिएँ।
मलाई त कहिले सम्झिन्न के अरे। अनि
अनि यहीँ बस्नु होला,
तपाईँलाई के सम्झिनु पर्यो? जतिखेर नि गाडी यहाँ घुमिराखेको हुन्छ दुइटै।
बस्नु ल, कता बस्नुहुन्छ यहाँ?
यहाँ बस्ने क्या यहाँ?
यहाँ कमलो छ
घाम होला त्यहाँ फेरि।
त्यहाँ बस्ने अरे।
चस्मा लाएर थाइल्यान्डबाट आएपछि
लालाजीलाई आज खतरा देखिरहेको।
कसले दियो चस्मा फेरि?
बालेन शाहले अरे।
बालेन शाहले।
बाल्न।
बालेन शाहले? बालेन शाह हो? सुमिन गुरुङ त बालेन शाह भइसक्यो।
कतिवटा टी सर्ट लिँदै भाइले हिजो?
दिनलाई मैले 4वटा दिएको,
कतिवटा लिइदिएँ मैले,
5वटा दिएको, पहिला दुईवटा पछि तिनवटा।
दुइटा चाहिँ गिफ्टै भन्नुभयो क्या अरे, अनि तिनवटा चाहिँ अनि ल अँ अनि
ल दिनै पऱ्यो नि, नदिएर भए उहाँदेखि त भेट्न आएको आउनुभएको।
अँ तिमी चाहिँ आज फर्किने काठमाडौँ?
अनि ल
अँ म त अहिले 2:50।
ए कति बजी फ्लाइट? ए कति बजे तपाईँ घडीमा? चल्छ कि चल्दैन?
चल्ला नि यता आलु
आलु हो।
ल खै त हिजो गाडी
ए
के ठुलो भयो
ए त्यो उ गर्नु न, काटेर लाउनु न।
अहिले यसैले काम दिन्छ भनेर।
कति बजे खै? चलेछ चलेन साँच्चै कि? 1:15 भएको अहिले?
हो ढिलो गरेको छ।
यो भएन। भाइरल भएको मान्छे एउटा घडी
हजुर के लिनुहुन्छ?
हजुर म त केही नलिने
किनेर नलाएर अर्का घडीमा टाइम हेर्ने, यसरी भएन। यसरी नै भाइरल हुन्छ कि।
यस्तो रहेछ यो भिडियो आज जसरी हाल्नु है।
ए यो भिडियो
मैले सिगरेट कहाँ राखेँ?
ऊ त्यहाँ छ, ऊ झोलाभित्र छ। हो त्यहाँ फोन राख्ने ठाउँमा होइन, त्यहीँ अगाडि फोन राख्ने ठाउँमै।
यहीँ
अनि ऊ खै त नि, खोइ अनि
चुरोट नखाएको त खाएको त नखिचौँ है, मार्छु एकछिन।
ऊ लाउनु भयो कि नै?
ल लालाजी हामी निस्क्यो। सुमिन भाइलाई छोटो भेट्यौँ हामी सबैले, लालाजीको टी सर्ट लगाएर फोटो पनि खिच्यौँ। अब तपाईँहरूलाई नि इच्छा छ भने पोखरामा हुनुहुन्छ भने चाहिँ लालाजीलाई तगारोमा भेट्न मिल्छ होइन?
मिल्छ।
तगारोमा गएर किन्न नि मिल्छ, किनिदिनु होला, सपोर्ट गरिदिनु होला बुढा बालाई। बाला अलिअलि पैसा हुन्छ,
तागारामा टी सर्ट पनि किन्नु होला, के अरे फोटो पनि खिच्नु होला। तागारा रेस्टुरेन्टमा
व्यापार पनि गरिदिनु होला।
व्यापार पनि गरिदिनु होला। 24 घन्टा खुला हुन्छ।
यताबाट जाने तपाईँ?
अब दिनभरि कहाँ जाने म?
को म? तपाईँ? अब त्यो त मैले भन्दिनँ नि,
त्यही भएर दिनभरि।
दिनभरि अब तपाईँ कहाँ जानु भन्दाखेरि फेवातालमा गएर डुब्नु। ए यस्तो ऐना हेरेर लौमाया लाउने धोको भएर सबैलाई हेलो भन्नु यहाँ।
हेलो नमस्कार।
थाइल्यान्ड कस्तो भयो भनिदिनु।
थाइल्यान्ड राम्रो भयो एकदम। यहाँ पोखरामा पनि एकदम गर्मी भयो।
हात त यस्तो गरे हुन्छ अब। है। कति अहिले त 30 डिग्री रहेछ।
यहाँ डुवाघाट नजिकै छ, त्यहाँ गएर नुहाउनु पऱ्यो, शीतलो हुन्छ कि भनेर गाडी छोडेर डुवाघाटतिर जाँदैछु।
अनि लालाजीले खै फेरि यतातिर यस्तो भन्नुभयो र यो डुङ्गा चलाएकै होला सायद। ल केक खानु, अब पछि म 2-4 दिनपछि कल गर्छु है।
ए हुन्छ हुन्छ,
बिचरा अब लालाजीले कल गर्नुहुन्छ, म काममा एकदम बिजी हुन्छु, सुटिङमा यताउता है।
यो म यहाँ हाल्छु अहिले।
चुरोट धेरै नखानु, अघि दिएको पैसा चुरोट नखानु, म त फेरि दिन्न।
हुन्छ
अनि अर्को भिडियो खिच्दा जे पाइ नबोल्नु, छाडा नबोल्नु है।
हुन्छ, त्यही सिका
अनि कहिले त सिक्ने, यत्रो बुढो मान्छे भएर नसिक्ने।
बेलुका आएको सिक्ने।
ल राम्रोसँग जानु है त।
फोटो झुन्ड्याएर
ए चस्मा लाउनु न एकचोटि, चस्मा लाएर दुईजना यस्तो भिडियोमा हेरौँ, खतरा रहेछ चस्मा।
ए
तर कहिले आउनु खोलिदिन्छु तपाईँलाई, खोल्नै चस्मा लाएर पनि हिँड्नुपर्छ लालाजी। अनि उहाँ मिन्ट छर्न पुगेर अँध्यारोमा धन्नै पल्टेर।
अँध्यारोभित्र अनि चस्मा
अनि यसरी पुस्नुपर्छ कि चस्मा जहिले पनि, यो टी सर्ट छ नि यसले
चस्मा राम्रै रहेछ है।
यसरी पुस्ने। ए सुमिनले ल्याइदिएको हो, ए यसरी पुस्ने चस्मा
सिगरेट 2800को 10 प्याकेट सिगरेट।
है है। यसरी पुसेपछि बल्ल क्लियर देख्छ। लाउनु त खै कस्तो देखेको है, खतरा देखेँ। फोटो खिच्छु म क्यामेराबाट। चस्मा लगाउँदाखेरि भर्खरको हुँदो रहेछ।
हो
ल यहाँ हेर्नु ल, 1 2
ठोक
यता फेरि ढोक
ठोक
हात।
डबल च्याट ठोक।
बुढो भएको भस्मे डन, एउटा भस्मे डन भन्ने छ क्या पहिला फिल्ममा क्यारेक्टर, त्यस्तै देखेको तपाईँले नि त।
हो
टुप्पी पनि अझ सेम चस्मा लगाएको त। गर्नु त। ल राम्रोसँग जानु ल, 2-4 दिनपछि भेटौँ ल, बाई बाई। खै यो लगाइदिन्छु, चस्मा लगाएर हिँड्नुहुन्छ के राख्नु हर होला फेरि है।
हुन्छ, होइन होइन राख्छु।
यो त फोटो भिडियो टिकटकमा मात्रै होला होइन।
घडी कति राम्रो लगाइदियो नि, ठुलो गरेर राख्यो।
ए चेन काटिदिन्छ,
काट्छ अरे
यही घडी छ त अनि।
यहाँ त्यो ससुराल जाँदा लाट जानु पऱ्यो नि।
ल राम्रोसँग जानु। ए ल ल ल बाई बाई।
ल बाबु
ल राम्रोसँग बस्नु है त। ल ल
हुन्छ।
ओके। ल लालाजीलाई पनि धेरै पछि भेट भयो, एकछिनै म क्यामेरा मिलाइहाल्छु। आज फेरि एकदम गर्मी दिन परेछ, क्यामेरा पनि एकैछिनमा तात्तिहाल्ने कि फेरि। ओहो गर्मी भयो, साह्रै गर्मी। लालाजीले अस्ति नैबाट फोन गर्नुभएको, मैले समय मिलाउन सकिरहेको थिएन। हिजो चाहिँ अति भएर भेट्छु भनेको थिएँ लालाजीलाई, मलाई नि भेट्न मन लाग्यो, समयले चाहिँ नदिएर मात्रै भनौँ न, प्रायोरिटी राख्दा राख्दा पनि। हिजो अस्ति फेरि साथीहरूलाई पनि बल्ल बल्ल भेट्यो सबैजना, समय मिलाउन गाह्रो आफैले एडिटिङ गरेपछि। र आज चाहिँ जस्ट ऱ्यान्डम भ्लग, लालाजीलाई भेट्नु थियो, भेट्यो, थोरै अगाडि गयो। उहाँलाई मन पर्ने त्यही बनाना ब्रेड जुसहरू के अरे, अनि मैले चाहिँ बाहिर खासै केही खान्न भनेर बसेको थिएँ, त्यही कफी खाएँ। अनि अघि सुमिन भाइहरूले फेरि फ्रुट सलादहरू अर्डर गरिदिनु भएको थियो, देखाएँ। र मेनली चाहिँ लालाजीलाई सपोर्टको लागि मैले अस्ति नैबाट भिडियोहरू बनाइराख्नु भएको छ कि लालाजीले बाहिर हिँडेर बेच्न लागेको, बेच्न ट्राई गर्नुभएको भिडियोहरू थियो। मैले चाहिँ किनिदिन्छु र अरू पनि म भयो भने बिगाइदिन्छु सोचिरहेको थिएँ, अथवा किनेर साथीहरूलाई दिन्छु भनेर सोचिरहेको छु, अथवा अरू कसैलाई हेल्प हुन्छ, यता पनि हेल्प हुन्छ, पाउनेलाई नि कपडा चाहिएको मान्छेलाई भनौँ, उहाँहरूलाई पनि राम्रो हुन्छ होइन, दुईतिर हेल्प हुन्छ, त्यो अवश्य पनि लिनेछु। र लालाजीलाई चाहिँ मैले 20वटा जति टी सर्ट प्रिन्ट गरिदिन्छु भनेको छु। 20वटा बेचेपछि अफकोर्स 20,000 आउँछ र त्यो 20,000बाट उहाँले फेरि अझै टी सर्ट प्रिन्ट गर्न मिल्छ। त्यसरी चाहिँ सुरु गर्नु भनेर अब गोराले दिएको, उहाँले त पैसा सबै यताउता खर्च भइसकेको छ, अब चाहिँ राम्रोसँग गर्नु भनेर भनेको छु। उहाँले बुझ्नुहुन्छ टी सर्ट कता पाउँछ सस्तोमा, कता प्रिन्ट गरिदिन्छ भनेर, त्यो मैले पनि बुझ्दैछु। तपाईँहरू कोही पोखराबाट हुनुहुन्छ र तपाईँकोमा लगभग यस्तै ठिकैको क्वालिटीको, राम्रै क्वालिटीको टी सर्टहरू छ, प्रिन्ट गर्नु हुन्छ, तपाईँको व्यापार छ भने भन्नुहोस्, त्यहाँ आउँछौँ हामी। हजुरले मिलाएर गरिदिनु भयो भने हामी पनि त्यहाँ आउँदा तपाईँको बिजनेसलाई प्रमोसन हुन्छ, दुइटैलाई विन विन डिल हुन्छ भन्दै आजको यो एपिसोडबाट लाग्नु पर्ला। थाइल्यान्डको के के भयो भनेर चाहिँ लालाजीले धेरै सुनाउन चाहनु भएन, अब सबै कुरा हेर्दै दङ्ग हुनुभयो होला सायद। अनि अघि चाहिँ पछि भन्नुभएको थियो अफ the camera पनि थाइल्यान्डमा पनि यस्ता तारहरू गजाङ गुजुङ भएर बसेको देखेर अचम्म मान्नुभयो रहेछ विदेशमा, अनि त्यहाँ पनि हुँदो रहेछ यस्तो कुराहरू भन्नुभएको थियो। अफ the camera धेरै कुराहरू, रमाइलो कुराहरू पनि गर्नुभयो। र लालाजीलाई धेरैजनाले हेर्न खोजिराख्नु भएको थियो अस्ति नैबाट, आज फाइनली आयो। अब यस्तै घुमेको डुलेको साथीभाइ, रिलेटिभ, छिमेकी, भेटघाट भएको आफ्नो लोकल ठाउँहरूमा के के भइरहेछ त्योहरू देखाउने नै छु भन्दै आज बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र खुसी हुन चाहिँ नबिर्सिनु होला। दुखी चाहिँ कति पनि नहुनुहोस्। मैले सधैँ हरेक भिडियोको एन्डिङमा भनिराखेको हुन्छु, भिडियोको दौरानमा पनि मैले बिचमा यस्तै कुराहरू ल्याइराखेको हुन्छु। दुःख भन्ने कुरा सबैलाई पर्छ, आज तपाईँलाई परिराखेको हुनसक्छ, हिजो अस्ति मलाई परेको हुनसक्छ, तर त्यो दुःख भन्ने चिज सबैलाई हुन्छ। त्यसरी ठुलो तरिकाले नलिनुहोस्। स्पेसली टिनेजर्सहरूलाई म यो भन्न चाहन्छु, हुन त दुःख, डिप्रेसन, यो स्ट्रेस भन्ने कुरा सबैलाई हुन्छ। यसले एकदमै दिमाग खान्छ र आफ्नो दिन, आफ्नो लाइफ नै एकदमै गाह्रो बनाइराखेको हुन्छ। मैले राम्रोसँग बुझ्छु त्यो कुरा। तपाईँहरू चाहिँ बिहान मर्निङ वक जानुहोस्, एक्सर्साइजतिर लाग्नुहोस्। तपाईँहरूलाई त्यसरी गाह्रो भएछ, सुत्न गाह्रो छ भने सबैको जिन्दगी त्यति सजिलो हुँदैन होइन। तपाईँहरू अब 20-30 हजारजनाले हेर्नुभएछ भने त्यहाँ मध्येमा 20-30 जनालाई गाह्रो भइरहेको हुनसक्छ। त्यही भएर हामी गुड डेज भइरहेको, राम्रो लाइफ चलिराखेकोहरूले चाहिँ उहाँहरूको कुरा बुझिदिनुपर्छ, अरूको कुरा चाहिँ सुनिदिनुपर्छ। अरूहरूले गाह्रो भएको मान्छेहरूले चाहिँ कुराहरू सुनाउँदा राख्दा मात्रै पनि एकदम मनलाई आनन्द हुन्छ। र मेरो वान अफ the reason मैले भिडियो बनाउनुको कारण, घुमेर यताउता देखाउने, खाएको देखाउनुको कारण पनि अहिले जो पनि स्ट्रेसमा हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलैसँग यस्तो भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। कति धेरैले मेसेज गर्नुहुन्छ, मलाई डिप्रेसन छ, डिप्रेसन थियो, तपाईँको भिडियो हेरेर हेल्प भइरहेको छ भन्नुहुन्छ। मोटिभेसनल कुराहरू र घुमघामका कुराहरू सबै रमाइला कुराहरूले गर्दा धेरै हेल्प भइरहेको छ, यति गाह्रो थियो मेरो लाइफ भनेर कति धेरैले मेसेज गर्नुहुन्छ। र मलाई चाहिँ त्यही कुराले एकदम प्रेरणा दिइरहेको छ। मैले बनाइरहेको भिडियोहरूले चाहिँ कतिलाई सहयोग पनि भइरहेछ यो इन्टरटेनमेन्टले पनि भनेर चाहिँ एकदम खुसी छु मनबाट। मैले त्यस्तो धेरै देखावटी कुराहरू नि नगरिकन पनि ए मान्छेहरू जेन्युन फलोवर्सहरूले चाहिँ हेर्नु हुँदो रहेछ भनेर मलाई एकदम विश्वास भइसकेको छ भन्दै आजको मेरो यो एकदमै लङ भयो स्पिच, यसलाई म एन्ड गर्दै यो एपिसोड पनि एन्ड गर्न चाहन्छु। नमस्कार अनि जोरले।
यो त मलाई किन तान्नुहुन्छ यो मलाई?
के